श्रीमानले चाहिँ अनि अब मेरो मान्छेलाई यहाँ आएर यस्तो गाह्रो भयो दाइ, अब बमिट जस्तो कुरा अलिक टाढा नजिक लाने भन्ने हुँदैन, यहीँ आपत पऱ्यो यहाँनिर गर्ने, त्यही पनि यो हजुरको आँगन होइन, यो चाहिँ एउटा सडक छेउको पेटीमा गरेको हो दाइ भन्ने जस्तो कुरा गर्दाखेरि उहाँले चाहिँ अब गाडीमा लात्तीले हान्ने मुर्कीले हान्ने जस्तै अब उहाँलाई अब गाडीमा गएर चाहिँ गाडीको चाबी थुत्ने अनि उहाँलाई चाहिँ यस्तो गरेर तानेर निकाल्ने जस्तो कार्य चाहिँ गर्नुभयो। अनि उहाँले सरी दाइ ल गल्ती भयो, हजुरको छेउमै आएर यस्तो बमिट भयो, अब हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ अब भनेर भन्ने कुरा गर्दाखेरि मेरो आँगनमा आएर यस्तो गरिस् अझ पनि ठुलो कुरा गर्छस् भन्यो। दाइ मेरो मान्छे आएर गल्ती गर्यो बमिट जस्तो कुरा अब पर लगेर रोक्न सकेन, उसले अब थोरै यहीँ रोक्दै भन्यो, मैले साइड लाएर रोकेको हो, तर यसमा अब हाम्रो कुनै दोषी छैन दाइ, हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ। उहाँहरूको मान्छेहरू चाहिँ धेरै आउनुभएको थियो, तैँले तेरै कारणले हो, तैँले मान्छे लगाएर कुटाइस्, तैँले नपिटाइस् त, तैँले मान्छे बोलाएर पिटाइस् भन्ने जस्तो कुराहरू गर्नुभयो। जब कि हामीलाई यसमा अकल्पनीय घटना हो कि हामीले कुनै पनि एङ्गलबाट यो केही कुरा हामीले सोच्नै सकिरहेको छैनौँ कि उहाँलाई त्यस्तो भइरहेछ भनेर। अनि अब हामी निर्दोष छौँ हरेक कुरामा, तर पनि तैँले गरेको होस्, तैँले चाहिँ मान्छे लगाएर कुटाएको होस् भन्दा चाहिँ हाम्रो चाहिँ अलिकति चित्त दुखाइ छ त्यस कुरामा चाहिँ। जब प्रहरी चौकीमा गइसकेपछि मात्रै हामीलाई थाहा भयो कि त्यो दिन चाहिँ जुन दिन हामीसँग त्यो भनाभन सामान्य ऊ भइरहेको थियो त्यो दिन बेलुका चाहिँ त्यो मान्छेलाई चाहिँ कुटेर घाइते गराइएको रहेछ। हामीले चाहिँ त्यो कुरा चाहिँ चौकी गएर मात्रै थाहा भयो, त्योभन्दा अगाडि हामीलाई केही पनि थाहा छैन कि यो विषयमा चाहिँ।
म्याडमलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। यहाँको जिज्ञासा मेटाइदिनु होला, त्यहाँको परिस्थिति, घटना घटेको अवस्था यहाँले अलिकति सरल जानकारी गराइदिनुहुनेछ।
धन्यवाद। हामी चाहिँ के भन्छ, पोखरा चाहिँ हाम्रो फर्स्ट टाइम थियो, लङ टुर भएको कारणले चाहिँ अब मलाई चाहिँ गाडीमा बमिटहरू हुने चाहिँ त्यस्तो समस्या देखिरहेको थियो। लास्ट टाइम जुन हाम्रो त्यो घटना भएको स्थानमा पुग्दा पनि मलाई एकदमै गाह्रो भएर मैले चाहिँ बमिट रोक्नै नसकेको अवस्था थियो। त्यतिखेर चाहिँ उहाँले गाडी साइड लगाएर यहाँनिर बमिट गर भन्नुभयो। त्यसपछि मैले उहाँको घर चाहिँ अलिक माथि थियो, मैले चाहिँ बमिट गरेको ठाउँ चाहिँ रोड साइडबाट पनि यता कुना खोल्सापट्टि साइडमा थियो। अनि म चाहिँ अब जे होस् अलिक गाह्रै अवस्थामा बोल्न सक्ने अवस्थामा त्यति धेरै थिइनँ। त्यसपछि मलाई बमिट भयो। बमिट भएपछि माथिबाट त्यो अहिले एकजना दाइ आउनुभयो, जुन दाइले चाहिँ यहाँ आएर किन बमिट गरेको, तेरो बमिट गर्ने ठाउँ हो यहाँ भन्ने जस्तो क्वेसन गर्नुभयो उहाँले चाहिँ। अनि त्यस्तो क्वेसन गरिसकेपछि मेरो श्रीमानले चाहिँ अनि अब मेरो मान्छेलाई यहाँ आएर यस्तो गाह्रो भयो दाइ, अब बमिट जस्तो कुरा अलिक टाढा नजिक लाने भन्ने हुँदैन, यहीँ आपत पऱ्यो यहाँनिर गर्ने, त्यही पनि यो हजुरको आँगन होइन, यो चाहिँ एउटा सडक छेउको पेटीमा गरेको हो दाइ भन्ने जस्तो कुरा गर्दाखेरि उहाँले चाहिँ अब गाडीमा लात्तीले हान्ने मुर्कीले हान्ने जस्तै अब उहाँलाई अब गाडीमा गएर चाहिँ गाडीको चाबी थुत्ने अनि उहाँलाई चाहिँ यस्तो गरेर तानेर निकाल्ने जस्तो कार्य चाहिँ गर्नुभयो। त्यसपछि चाहिँ अब म त त्यति धेरै बोल्नै सकिरहेको थिइनँ। त्यसपछि विनोदजी सँगै हुनुहुन्थ्यो, शङ्कर भाइ पनि सँगै हुनुहुन्थ्यो, नानी पनि साथमै थियो। अनि मैले विनोदजी हेर्नुहोस् न उहाँलाई त हातै हाल्ने जस्तो काम होला जस्तो भयो, के गर्ने होला, हजुर निस्किनुहोस् न बाहिर भने। अनि त्यसपछि त्यस्तो त हुँदैन भनेर अनि विनोदजी पनि बाहिर निस्किँदाखेरि अब उहाँले चाहिँ आओ आओ भनेर त्यो वरिपरिको सबैजना मान्छे बोलाउनु भयो कि। अनि मान्छे बोलाउँदाखेरि अनि त्यहाँ कस्तो एकदम वातावरण अर्कै किसिमको भयो। अनि उहाँले सरी दाइ ल गल्ती भयो, हजुरको छेउमै आएर यस्तो बमिट भयो, अब हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ अब भनेर भन्ने कुरा गर्दाखेरि मेरो आँगनमा आएर यस्तो गरिस् अझ पनि ठुलो कुरा गर्छस् भन्यो। दाइ मेरो मान्छे आएर गल्ती गर्यो बमिट जस्तो कुरा अब पर लगेर रोक्न सकेन, उसले अब थोरै यहीँ रोक्दै भन्यो, मैले साइड लाएर रोकेको हो, तर यसमा अब हाम्रो कुनै दोषी छैन दाइ, हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ भन्दाखेरि पनि उहाँहरूले चाहिँ मान्दै मानेन, मान्दै नमानेर एकदम कस्तो अभद्र व्यवहारै गर्नुभयो। अनि त्यसपछि यति हुँदाहुँदै पनि अब मेरो मान्छेले गल्ती गरेछ भनेर मेरो श्रीमानले चाहिँ अब दाइ सरी के गर्नु यस्तै भएन, कति धेरै कन्भिन्स गराउनु खोज्दा नि उनीहरूले चाहिँ मान्ने अवस्थामै थिएन। अनि त्यसपछि विनोदजीले पनि सम्झाउनु भयो, त्यहाँनिर अरू अरू को को मान्छेहरू पनि आइरहनु भएको थियो। अनि त्यत्तिकैमा अनि त्यहाँबाट घटना साम्य भयो। अनि अन्तिममा चाहिँ उहाँले ल दाइ हजुरको होटेलमा आएर नेक्स्ट टाइम पनि केही खाना खाजा खान पाइयोस्, अहिले त यस्तै भयो, अहिले हामी पोखराको यात्रा गर्न हिँडेका हौँ दाइ, पछि आउँला भनेर हात मिलाएर बकाइदासँग एक्सक्युज सरी मागेर हिँडेको अवस्था पनि अवस्था थियो त्यतिखेर। अब लास्ट टाइममा आएर चाहिँ उहाँले अनि हामी त्यसपछि सरासर पोखरा गएका हौँ। पोखरा गइसकेपछि पनि हामी चाहिँ उहाँको साथीहरूकोमा अब खानासाना खाएर अब बस्ने हो नि, अब सबै काम त्यहीँ भयो, खाजासाजा खायौँ, खाना नास्ता गऱ्यौँ, राति आएर होटेलमा सुत्यौँ। त्यसपछि बिहान भयो, बिहान सबेर उठेर हामी चाहिँ चमेली गुफातिर घुम्न गयौँ। अनि यति हुँदाहुँदै त्यो चमेली गुफा घुम्ने क्रममा चाहिँ हामीलाई इन्सपेक्टर सरले फोन गर्नुभएको रहेछ, मैले चाहिँ थाहा पाइनँ। अनि त्यसपछि सामान्य छलफल छ, छलफलको लागि चाहिँ हजुर एकचोटि यहाँ चौकी आइदिनु पर्यो भन्ने जस्तो कुरा गर्नुभयो। अनि उहाँले चाहिँ त्यही बमिट गरेको केसमा भन्नुभयो कि सर अरू कुनै सल्लाहको लागि हो कि के हो, यदि त्यस्तै कारण हो रहेछ भने चाहिँ सरी सर, अब हामीलाई थाहा भएन। त्यही पनि उहाँले अब आपतकालीन समय पर्यो, आपतकालीन समयमा नि सडकको छेउमा गएर बमिट गरेको हो, उहाँको आँगन छेउमा गरेको होइन भनिरहँदा पनि आउनु न एकचोटि के रहेछ, अब यहाँ बसेरै छलफल गरौँ भन्ने जस्तो कुरा गर्नुभयो। त्यसपछि हाम्रो चाहिँ उहाँको 3 गते यो सङ्गीतकर्मी सङ्घको प्रोग्राम रहेछ, त्यो प्रोग्राममा चाहिँ सामेल भयौँ हामी। अनि त्यहाँबाट सामेल भएर चाहिँ हामी सिधै डुम्रेको त्यो प्रहरी चौकीतिर लाग्यौँ। जब प्रहरी चौकीमा गइसकेपछि मात्रै हामीलाई थाहा भयो कि त्यो दिन चाहिँ जुन दिन हामीसँग त्यो भनाभन सामान्य रूप भइरहेको थियो त्यो दिन बेलुका चाहिँ त्यो मान्छेलाई चाहिँ कुटेर घाइते गराइएको रहेछ। हामीले चाहिँ त्यो कुरा चाहिँ चौकी गएर मात्रै थाहा भयो, त्योभन्दा अगाडि हामीलाई केही पनि थाहा छैन कि यो विषयमा चाहिँ। अनि त्यहाँ गएर सरसल्लाह भयो, उहाँहरूलाई सोधपुछ भयो, मलाई पनि भयो। अनि त्यसपछि उहाँहरूको मान्छेहरू पनि त्यो चौकीभरि घेरै हान्ने किसिमले आउनु भएको थियो धेरैजना नै। अनि त्यहाँबाट नसकेर हामीलाई चाहिँ दमौली पठायो। अब त्यही दमौलीमा गएर अनि त्यसपछि त्यस्तै स्थिति त्यस्तै थियो। उहाँहरूको मान्छेहरू चाहिँ धेरै आउनुभएको थियो, तैँ तेरै कारणले हो, तैँले मान्छे लगाएर कुटाइस्, तैँले नपिटाइस् त, तैँले मान्छे बोलाएर पिटाइस् भन्ने जस्तो कुराहरू गर्नुभयो। जब कि हामीलाई यसमा अकल्पनीय घटना हो कि हामीले कुनै पनि एङ्गलबाट यो केही कुरा हामीले सोच्नै सकिरहेको छैनौँ कि उहाँलाई त्यस्तो भइरहेछ भनेर। अनि अब हामी निर्दोष छौँ हरेक कुरामा, तर पनि तैँले गरेको होस्, तैँले चाहिँ मान्छे लगाएर कुटाएको होस् भन्दा चाहिँ हाम्रो चाहिँ अलिकति चित्त दुखाइ छ त्यस कुरामा चाहिँ। अनि अब अहिले चाहिँ सामान्य घटनालाई लिएर ठुलो इस्यु बनाएर उहाँको रिसिभ अन्य मानिसहरूसँग पनि हुन्थ्यो होला सायद, सामान्य भनाभन भएकै आधारमा त उहाँलाई हामीले त्यसरी पिट्ने मार्ने भन्ने त हुँदैन। हामी त एउटा फ्यामिली हिसाबले एउटा पोखरा घुम्न जाने हिसाबले गएको हौँ, कसैसँग केही डिस्कस गरौँला केही गरौँला भन्ने नियतले त हिँडेका थिएनौँ। अब अन्तिममा आएर चाहिँ उहाँलाई त्यो अब सामान्य भनाभनकै आधारमा चाहिँ अब ज्यान मार्ने उद्योग जस्तो चाहिँ मुद्दा दायर गरियो। अब के हो घटनाको अनुसन्धान भइरहेको छ भने चाहिँ अब दोषीमाथि कारबाही होस्, निर्दोषलाई चाहिँ कारबाही नहोस् भन्ने चाहिँ चाहना छ मेरो अहिले।